लासो ह्यादन फ्याफुल्ला। संयुक्त तामाङ सोनाम ल्होछार महोत्सव आयोजक समिति कालेबुङद्वारा यस आगामी दिनाङ्क 20, 21, 22 मेलाटारमा हुने सोनाम ल्होछार कार्यक्रम बारे हामीले अगुवाई हजुरहरू समक्ष सूचना दिइसकेका छौँ र अब यस कार्यक्रममा के के 3 दिन 3 दिवसीय कार्यक्रममा चाहिँ के के चाहिँ प्रोग्रामहरू छ, त्यही विषयमा चाहिँ हाम्रो यहाँ दुईजना वक्ताहरू हुनुहुन्छ। हाम्रा सन्जय मोक्तान, एक्स चेयरम्यान तामाङ बोर्डका, साथै हाम्रा केटिभीका सम्पादक हाम्रा नरेन्द्र तामाङ हुनुहुन्छ। उहाँले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। धन्यवाद।
नसो फेपुलो र संयुक्त तामाङ सोनाम ल्होछार महोत्सव आयोजक समितिको तर्फबाट हामीले 3 दिवसीय सोनाम ल्होछार कार्यक्रम मेला टारमा, मेला ग्राउन्डमा 20, 21, 22 गर्न गइरहेछौँ र यसमा विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रम भए तापनि तीनवटा मेन मुख्य मुख्य इम्पोर्टेन्स कुरोमा हामीले प्यानल डिस्कसन्सहरू पनि राखेका छौँ, जसमा फर्स्ट डे सोनाम लोछारको बारेमा, सेकेन्ड डेमा ताम्बा कल्चर र बोन्बो कल्चरमाथि र तेस्रो दिनमा चाहिँ हामीले छोइठिम र युलठिम बारेमा। यो तिनैवटा सब्जेक्टहरूलाई चाहिँ हामीले किन राखेको भने अहिलेको आउने न्यू जेनेरेसन्सहरूले चाहिँ हाम्रो यो समाजमा, हाम्रो सङ्गठनमा चाहिँ बुझ्नुपर्ने यो तीन मुख्य कुरोहरू छ। यो तिनवटा मुख्य कुरोमा हामीले डिस्कसन्सहरू, हामीले विभिन्न रिसर्च पर्सनहरू जसले चाहिँ तामाङमाथि यही सब्जेक्टहरूमाथि उहाँले धेरै रिसर्चहरू गरेर बुक्सहरू लेखेको छ, उहाँहरू धेरै धेरै अध्ययनहरू गरेको छ। ती व्यक्तिहरूले आएर चाहिँ हाम्रो समाजमा हामीले यो ताम्बा कल्चर भनेको के हो, बोन्बो कल्चर भनेको के हो, छोइठिम भनेको के हो, युलठिम भनेको के हो र हामीले सोनाम लोछारको बारेमा पनि विस्तृत रूपमा जानकारी दिनेछ भन्ने मेरो यो दुई शब्दलाई यहाँ राख्न चाहन्छु। फेपुलो थुचेन।
सबै युल्बाहरूलाई लासो फ्यापुलो अनि सबै अन्य जति पनि पहाडमा बस्ने हाम्रा गोर्खा जातिहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार अनि जय गोर्खा भन्न चाहन्छु। र विशेष मैले दुई तहमा सम्बोधन किन गरेँ भनेदेखि मेरो विषय पनि लगभग त्यस्तै परेको छ। र यो जुन चाहिँ सबभन्दा पहिला त तपाईँहरूलाई के म भन्न चाहन्छु भने हामी यो जुन संयुक्त तामाङ सोनाम ल्होछार महोत्सवको एउटा आयोजक समिति प्रथमचोटि कालेबुङमा यो बनिएको हो, जहाँ चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो सबै तामाङ समुदायहरूबाट विभिन्न संस्थाहरूबाट एउटा संयुक्त रूपमा यो गरिएको, सबै तामाङ मिलेर गरिएको हो। किनभने यसमा चाहिँ तपाईँको अल इन्डिया बुद्धिस्ट तामाङ एसोसिएसनबाट पनि यहाँ छ, सँगसँगै तामाङ युथ एसोसिएसनबाट पनि उहाँहरू हुनुहुन्छ है। त्यसरी नै यहाँ हाम्रो पूर्व बोर्डको चेयरम्यान हुनुहुन्छ उहाँहरू, अब तामाङ बोर्डबाट पनि हुनुहुन्छ, तामाङ गुम्बाबाट, यसरी विभिन्न यहाँको विभिन्न हाम्रो ठुमहरू छ, विभिन्न ठुमहरू सबलाई मिलाएर चाहिँ हामीले गरेका छौँ। र यो मेरो सम्बोधन चाहिँ तामाङहरूलाई मात्रै नभएर अरूलाई पनि मैले किन राखेको भन्दा चाहिँ हामीले यो गर्नुको थुप्रै उद्देश्यहरू छ है। त्यसमा सबभन्दा पहिलो त हाम्रो तामाङको संस्कृति बचाउनु, हाम्रो संस्कृति के हो होइन, ल्होछार चाहिँ वास्तवमा के हो। अनि ल्होछारमा चाहिँ यहाँ अहिले जो सन्जय मोक्तानज्यूले भनिहाल्नुभयो, हाम्रो जुन चाहिँ कल्चर छ, जुन चाहिँ हाम्रो ल्होछार मनाउनुको विषयहरू भयो, हाम्रो गान्बा बन्बो भनेको के हो, ताम्बा के हो, त्यसपछि हाम्रो छोइठिम हुलठिम के हो, यो सबै कुराहरू हामीले अब यसलाई बचाएर लानुपर्छ, जगाउनुपर्छ। सँगसँगै हाम्रो आउने जुन हाम्रो भावी पिँढी छ, हाम्रो तामाङ हाम्रो नानीहरू छ, उहाँहरूलाई सिकाउनुपर्छ। यो हाम्रो त प्रमुख उद्देश्य त यो हो नै हो। दोस्रो, हामी संयुक्त रूपमा यो गरिरहेका छौँ, अर्थात् तामाङहरू हामी एक छौँ, हामी एकतामा छौँ भन्ने एउटा प्रमाण पनि यो सोनाम ल्होछारले दिन्छ। हामी भलै अब तामाङहरू विभिन्न क्षेत्रमा होला, कोही कुन राजनीति पार्टीमा होला, कोही कुन राजनीति पार्टीमा होला, कसले कुन संस्था गर्ला, कसैले कुन धर्म मान्ला, इभन धर्म पनि कसैले के मान्ला, कसैले के मान्ला होइन, आफ्नो संस्था होला, कोही युथ गर्दै होला, कोही अल इन्डिया गर्दै होला, कोहीले गुम्बा चलाउँदै होला, कसले के गर्दै होला, तर हामी एक छौँ। ल्होछारमा चाहिँ कमसेकम हामी एक जग्गा जम्मा हुन सक्छौँ भन्ने एउटा सन्देश पनि हामीले यहाँ दिन चाहेका छौँ। अनि यो सन्देश चाहिँ कसलाई भन्दा हाम्रो अन्य समुदायहरू छ जो उहाँहरूलाई पनि हामी एक हुनुपर्छ भन्ने हामी सन्देश दिन चाहेको छौँ। सँगसँगैमा चाहिँ हाम्रो अर्को सन्देश चाहिँ के छ भने हामी चाहिँ यहाँ सबै जातिहरू, तामाङ होस्, मगर, राई, लिम्बू, नेवार, कामी, दमाई, लेप्चा जति छ, भोटे, लाप्चे, शेर्पा जति छ, हामी सबै चाहिँ एकअर्कामा हामी एकदमै मिलेर बसेका छौँ, युनिटी छौँ भन्ने पनि हाम्रो सोनाम ल्होछारको सन्देश छ। त्यसले गर्दाखेरि विशेष मैले तपाईँहरूलाई भन्नुपर्ने सब्जेक्ट चाहिँ हामी यो तामाङ ल्होछार चाहिँ कस्तो कार्यक्रम हुन्छ भन्दा 3 दिनको कार्यक्रम हुन्छ।
तपाईँहरूलाई थाहा भइसक्यो, यहाँ अघिबाट पनि भनिसक्नुभयो, जहाँ चाहिँ हामीले एउटा मेला नै पनि आयोजना गर्दैछौँ, जहाँ हाम्रो तामाङको विभिन्न स्टलहरू हुन्छ, हाम्रो गाना बजानाहरू हुन्छ, हाम्रो सांस्कृतिक प्रदर्शनीहरू हुन्छ, हाम्रै पनि धेरै स्टलहरू हुन्छ जहाँ चाहिँ हामीले डम्फुहरू बिक्री गर्नुदेखि लिएर हाम्रो वस्त्र लुगा कपडाहरू, हाम्रो होइन वेशभूषाहरूदेखि लिएर धेरै कुराहरू हुन्छ। तर यसको सँगसँगै हामीले जुन यो मेलामा चाहिँ अन्य समुदायहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। विभिन्न जातिगत सङ्गठनहरूसँग हामीले बात पनि गरिसकेका छौँ अनि पत्रचार पनि भइसकेको छ। उहाँहरूले पनि यहाँ स्टल राख्नुहुन्छ, जस्तो नेवारले, राईले, लिम्बूले होइन, उहाँहरूले पनि गर्नुहुन्छ। र सँगसँगैमा अन्य समुदायमा जति पनि यो मेलाहरू गर्नुहुन्छ, स्टलहरू राख्न चाहनुहुन्छ, उहाँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ। र यो चाहिँ अब ल्होसार रहेछ तामाङहरूको, त्यो तामाङको मात्रै हो भन्ने तपाईँहरूले नसोचिदिने हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई स्टल लाउनु पनि आउनुहोस्, 3 दिन तपाईँहरू घुम्नु पनि आउनुहोस्, हेर्नु पनि आउनुहोस् है, यसमा सहभागिता बनाउनुहोस्, जनाउनुहोस्। तपाईँहरूलाई हामी विशेष यही अनुरोध गर्न चाहन्छौँ। र एक्सक्लुसिभ तामाङहरूको मात्रै हो भन्ने चाहिँ तपाईँहरूले यसलाई नसोचिदिनु होला। यो तामाङहरूको ल्होछार हो र हामी चाहन्छौँ हाम्रो नयाँ वर्ष भनेको चाहिँ तामाङको मात्रै नयाँ वर्ष होइन, हाम्रो परम्परा अनुसार हामीले यो मनाउँदै आएको अब हाम्रो नयाँ वर्ष चाहिँ 2862 साल लाग्दैछ। तर हाम्रो नयाँ वर्षमा तपाईँहरू सबैलाई नै हामी सहभागी बनाएर हामी पहाडमा सब एक जग्गा मिलेर बसेका छौँ भन्ने एउटा सन्देश पनि दिउँ। तपाईँहरू सबै आइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। र यो जुन चाहिँ स्टल लगाउन तपाईँहरू चाहनुहुन्छ, हामीले एउटा नोमिनल फिस राखेका छौँ, त्यो दिएर तपाईँहरूले यहाँ राम्रोसँग व्यापार पनि गर्न सक्नुहुन्छ, किनभने हाम्रो मान्छेहरूले व्यापार पनि गर्नुपर्छ भन्ने पनि हाम्रो सोच हो। र तपाईँहरूले यसको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन फर्म पनि छ, गुगल फर्म छ, त्यो तपाईँहरूले लिएर त्यहाँबाट पनि फर्म भर्न सक्नुहुन्छ। र अफलाइनमा यो कागजमा पनि तपाईँहरूले फर्म लिएर तामाङ गुम्बामा सम्पर्क गरेर र हामी जति आयोजकहरू छौँ उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूले यो स्टलमा पनि तपाईँहरू सहभागी जनाइदिनुहोस्। र विशेष आज हामीले तपाईँहरूलाई दिनुपर्ने सन्देश चाहिँ यो स्टलको छ। र विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू हुन्छ होइन, सांस्कृतिक कार्यक्रमहरू, अनि सांस्कृतिक कार्यक्रम तामाङहरूको मात्रै होइन, अन्य समुदायले पनि राख्नेछन्। र तपाईँहरू सबैलाई हामीले स्वागत गरेका छौँ, पत्रचार पनि गरेका छौँ र यो प्रेस मार्फत तपाईँहरूलाई हामी फेरि स्वागत गर्छौँ। तपाईँहरूलाई आइदिने, सहभागी बनिदिने 20, 21, 22 यो 3 दिनको यो तामाङ ल्होसारमा चाहिँ सबै सम्पूर्ण कालेबुङवासी नै उपस्थित भइदिनुहोस् भन्ने हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।